पुस 8 गतेदेखि सुरु भएको प्रथम भिरकोट महोत्सवको तेस्रो दिन आइतबारसम्म आइपुग्दा दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको छ। ग्रामीण परिवेशको महोत्सव भए पनि महोत्सव अवलोकन गर्न पर्वत, कास्की, तनहुँ र स्याङ्जा जिल्लाका दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको आयोजकको भनाइ छ। तेस्रो दिनसम्म महोत्सवमा करिब 35,000 दर्शकले मेला अवलोकन गरेको र 80 लाख बराबरको व्यापारिक कारोबार भएको आयोजकको भनाइ छ। चार गाविसलाई मिलाएर गत वर्ष सरकारले घोषणा गरेको भिरकोट नगरपालिकासँगै स्थापना भएको भिरकोट उद्योग वाणिज्य संघले महोत्सव आयोजना गरेको हो। भिरकोटको इतिहास र भिरकोट नामलाई संसारभर चिनाउन महोत्सव नै उपयुक्त ठानेर महोत्सव आयोजना गरिएको आयोजकको भनाइ छ।
यो भिरकोट कहाँ छ भन्ने कुरा धेरै मानिसलाई थाहा हुन सकेन। 16 सालमा राजा रजौटाहरू उन्मूलन भइसकेपछि यो धेरै विलय भएको थियो। नयाँ पुस्ताले भिरकोट भन्ने कुरा जानकारी पाएका थिएनन्। त्यसैले यसलाई चाहिँ भिरकोट चिनाउनको लागि विभिन्न ऐतिहासिक स्थलहरूको हामी फोटो प्रदर्शनी गरेका छौँ। विभिन्न चाहिँ पुराना राजनीतिक स्थलहरूको पनि फोटो प्रदर्शनी गरेका छौँ। कतिपय पर्यटकीय ठाउँहरूको पनि हामी फोटो प्रदर्शनी गरेका छौँ। प्याराग्लाइडिङको लागि हिजो हामी त्यसैबाट पुष्पवृष्टि गऱ्यौँ र अनि कृषि उपजहरू पनि हामी यहाँ नयाँ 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 चिजहरू हामी राखेका छौँ। त्यसैले यसलाई एउटा नयाँ आयाम आउँछ भन्ने हामी विश्वास गरेका छौँ।
भिरकोट नगरीभित्र प्रशस्त धार्मिक पर्यटकीय क्षेत्र रहेको र कृषिमा पनि पकेट क्षेत्र भएकाले महोत्सवमा पनि कृषिलाई नै बढी प्राथमिकतामा राखिएको छ। महोत्सव स्थलमा कृषि प्रदर्शनीका लागि निशुल्क स्टलहरूको व्यवस्थापन मिलाइएको छ। 150 स्टल रहने आयोजकले अनुमान गरेको भए पनि अहिले 20वटा स्टल थप गरिएका छन्। पुस 18 गतेसम्म सञ्चालन हुने महोत्सवलाई सफल बनाउन स्थानीय रूपमा उत्पादन गरिएका गोलभेडा, सुन्तला, अदुवा, फर्सी, तरुल, च्याउ, मौरीबाट उत्पादित मह, कुखुराका अण्डा, मरिच, फलामबाट निर्माण गरिएको औजारहरू प्रदर्शनीमा राखिएको छ, जसले गर्दा भिरकोटको कृषि व्यवसायलाई यो महोत्सवले थप व्यवस्थित र व्यावसायिक बनाउने अपेक्षा गरिएको छ।